शिव साहबलाई डिस्टर्ब नगर्ने कि भनेको एकै फेर आउनु पऱ्यो। शिव साहबलाई एक फेर माझमा फोटो खिचिदिनु भयो साहब, आइदिनु पऱ्यो।
ल यो हाम्रो आजको रङ्गारङ्ग कार्यक्रम देखाउनु हुने हाम्रो साहब दिदीबहिनी गुरुजीहरू सबै
धन्यवाद छ साहबलाई। साहबहरू नै आउन सक्नुहुन्छ भने विशेष साहबहरू नि आइदिनु होला। हाम्रो कुलप्रसाद साहब पनि आउनु इच्छा गर्नुभएको छ, एउटालाई हेल्प गरिदिनु हुन अनुरोध गर्छु।
यसरी फोटो खिचेको अवस्था छ।
कुलप्रसाद साहबलाई हेल्प गरिदिनु।
ल तपाईँले फोटो खिच्नुहोस्, मैले चाहिँ भिडियो बनाउँदैछु है।
हाम्रो कुलप्रसाद साहब सेना मेडलले सम्मानित गर्नुभएको छ 1965मा।
ल हाम्रो
उहाँ प्रत्यक्ष लडाइँमा लड्नु भएको सञ्जय युद्धमा।
पिपिओ पोखराको छ। यी हाम्रो बुढो,
उहाँ चाहिँ
हाम्रो चाहिँ
विशेष व्यक्तित्व हुनुहुन्छ, आजको यस समारोहको विशेष व्यक्तित्व।
सञ्जय टिकट लड्ने दुश्मनको पोस्टमा लड्नु हुने बुढो पनि हुनुहुन्छ यहाँ। 91 वर्षको यहाँ बुढोले चाहिँ दुश्मनको एलएमजीको ब्यारल थोतेर फाल्ने
फोटो सक्यौँ भने सक्यौँ भन्दा एउटा जादु निकाल्नु पर्नेछ।
यस्तो छ। ल हेर्नुहोस्, यो रङ्गारङ्ग कार्यक्रममा भाग लिने सबै हाम्रो साहब गुरुजीहरू हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र खुसीको कुरा हाम्रो पिपिओको साहब पनि उपस्थित हुनुहुन्छ।
सकियो। ल thank you, धन्यवाद।
ल यहाँ यता हाम्रो दिदीबहिनीहरू,
ल एकछिन है, एकछिन यहाँ, ल एकछिन यहाँ एउटा जादु देखाउँदैछ, एउटा जादु देखाउँदैछ, सबै भित्र आएर हेरिदिनु होला है त जादु।
यता हाम्रो दिदीबहिनीहरू। ल हेर्नुहोस्, यो प्रकारले चाहिँ हाम्रो सञ्जय डे मनाएको अवस्था छ।